सपना कसो देखिस्? आज चाहिँ ह्यान्डसम पनि भएर आएछ यो मान्छे।
मैले आज सपना चाहिँ उकालै देखेको छु।
उकालो देख्छस्, राम्रो देख्छस् योपालि। रश्मिता दिदी यति साह्रो राम्री भएर कसैले पनि चिन्दैन। सो दिदीले चाहिँ भिडियो हेर्नु कर लाग्छ, किनभने तपाईँलाई मेरो ब्लग्सहरू कस्तो लाग्दैछ?
दामी।
दामी लाग्छ। हेर्नु यता दिदीले यता अन्डा बनाउनु हुँदैछ, अन्डा करी।
अन्डा करी चाहिँ।
छेउमा आइज। ओके, नमस्ते टु एभ्रीवान, फेरि पनि स्वागत छ तपाईँहरू मेरो च्यानलमा। सो तपाईँहरूले 100 सब्सक्राइब पुऱ्याइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मेरो भिडियोलाई माया गरिदिनु भएको छ होइन, सपोर्ट देखाइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यसरी नै अझै तपाईँले मेरो च्यानलमा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू हेर्नु चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन्छ, सो यसरी माया गरिदिइराख्नु होला। यसो भन्दै हामी आजको ब्लग सुरु गर्दैछौँ।
नम्बु हेर्नु गाइस होइन।
आज यो भिडियो चाहिँ देखाउनु छ। तिमीलाई के भन्नु छ यसरी नै यहाँ चाहिँ हाम्रो आयुष भाइ हुनुहुन्छ है, जो चाहिँ अब के भन्छ मेरो भिडियो जहिले हेर्नुहुन्छ, सब्सक्राइबर जस्तै हो होइन, सपोर्ट गर्नुहुन्छ। भाइ तिमीले के भन्नु छ मेरो भिडियोको बारेमा?
भिडियो दामी गर्छ होइन, वर्कहरू पनि दामी छ, अब एडिटिङहरू पनि दामी गर्छ, अब क्यामेरा क्वालिटी पनि दामी छ, क्वालिटी पनि सबै राम्रो छ। Keep it up.
अन्त भाइको चाहिँ केस फुलेको रहेछ नि, किन फुलेको केस चाहिँ?
मेरो अब यस्तो हेभी के हो, अब यस्तै हो केस मेरो होइन, यस्तो छ अब।
यस्तै हो। ल ल ल
नम्बु यस्तो छ अब नम्बु नम्बु
लु है, सुरु गरौँ है। सो आजको चाहिँ आजको ब्लग पनि अब के भन्नु, सानो एउटा कामबाट सुरु हुनेछ। यता हाम्रो दिदीको अब के भन्छ बिहाको लागि अलिकति कामहरू गर्नुपर्ने हुन्छ पल्लोको दिदीको। सो अब भरे भेटौँला त्यहाँनिर डाइरेक्ट। सो यति भन्दै अहिलेको लागि यति नै, अब भरे भेटौँ। लु है आयुष है।
काम गर्नु परेछ।
रश्मिता दिदी यति साह्रो राम्री भएर कसैले पनि चिन्दैन। सो दिदीले चाहिँ भिडियो हेर्नु कर लाग्छ, किनभने म दिदीलाई निकालेको हुन्छु भिडियोमा। सो तपाईँलाई मेरो भिडियो त्यो पनि लास्टसम्म हेरिदिनुहुन्छ दिदीले, धेरै धेरै धन्यवाद।
मैले उसको भिडियो हेर्दै सबैले पनि हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला।
दिदी त आज एकदम राम्रै भएर कहाँ जानुहुने हो?
बिहामा बिहा
केटाहरू लड्ने लाग्ने, त्यो साह्रो राम्रो हेर्नु हुँदैन।
केटा त आज फुलु फुलु
तपाईँलाई कर लाग्यो नि त भिडियो हेर्नु नि, तपाईँले निकालेँ नि त मैले। ल दिदी, आज दिदीलाई पनि निकालिदिएको नि त भिडियो, हजुर हेरिरहेको छ दिदीले।
म हेर्छु नि तिम्रो त पुरै हेरिदिन्छु।
आज दिदीलाई पनि निकालिदिएको भिडियो। ल दिदी, have a good day. तपाईँको आज चाहिँ बाँस हामीले यहाँ ओसार्नुपर्ने हुन्छ। यहाँ घरको दिदीको के भन्छ बिहा सेराउँछ। सो अस्ति चाहिँ हामीले एक दुई ट्रिप ओसारिसकेको छौँ। सायद तपाईँको यहाँनिर मेबी डाइनिङ हुनसक्छ या किचन हुनसक्छ, जे पनि हुनसक्छ है। अन्त उता पर चाहिँ तपाईँको सिटिङ जे हुन्छ, अब हेरौँ के हुन्छ। सो त्यही हो। ओके, अब अहिले चाहिँ हामी तल बाँस लिनु जाँदैछौँ। हेर्नु सक्नुहुन्छ पछाडि पनि दुईजना आउनुहुँदैछ। अब त्यही हो, बाँस लिने हो नि तल। अस्ति काटे चाहिँ हामीले काटि नै रहेको छौँ बाँसलाई चाहिँ, अब ल्याउने। ओके, आज चाहिँ यो भाइको चाहिँ रिजल्ट छ हो। सो तँ इक्जाम तैँले भन्, सपना कसो देखिस्? आज चाहिँ ह्यान्डसम पनि भएर आएछ यो मान्छे।
मैले आज सपना चाहिँ उकालै देखेको छु।
उकालो देख्छस्, राम्रो देख्छस् योपालि पाइस् भने कति क्लासमा जान्छस्? क्लास 10मा जान्छस् होइन? फेल भएछ भने कति वर्ष फेल हुन्छस् तँ?
म 2 वर्ष फेल हुन्छ, ह्याट्रिक हुन्छ यो,
त्यो ह्याट्रिक हुन्छ है। यो फेल भने टक्कै यसको ह्याट्रिक हुन्छ।
ह्याट्रिक हुन्छ।
सो अब ठिक छ, राम्रो छ। आज ह्यान्डसम भएर गएछ, अस्ति निकै हरियो देखेको ए गयो भने चाहिँ ए त के छ ह्यान्डसम देखिन्छ।
ए होइन,
अब तयार छस् माथि हाम्रो वान डे टुरको लागि तयार छस्?
तयार छु।
ल एकदम ठिक छ।
ओके
पैसा उयो त लाइटमा आएको थिएन है। ल ल, all the best bro.
okay
आज यसको भाइको रिजल्ट छ हो, पास भएर जाइछ क्या, पास नभए अनुहार नदेखा यता। ल ल ल ल, अब ल आइस त्यही हो।
ओके।
अब म चाहिँ खै आइटममा लिनु आएको, आउनु भएको छैन रहेछ। सो आउनुपर्छ। बस न हौ त्यहाँ आइसिन कहाँ हेर्नु हौ। ए अलराइट गाइस, अहिले भने चाहिँ हामी यो बाँस ओसार्ने ठाउँमा आइपुगिसकेको छौँ। सो हाम्रो यहाँ ग्याङ रेडी भएको छ बाँस ओसार्नुको लागि। यही बाँस ओसार्नु पर्ने हो माथि। उहाँ हुनुहुन्छ हाम्रो दिवस दा, दिवस दाको दिदीको बिहा सेराङको लागि नै हामीले काम गर्नुपर्ने हुन्छ। ग्रुप रेडी छ, फुच्चा फुच्ची भाइहरू। सो त्यही हो, ओसार्नु है अब है।
गाइस जानुपर्छ अब यो बाँस।
या या।
आयुष भाइको बिहामा पनि यसरी अब वर्ष जानुपर्छ।
पछि अब त्यो त
पछि अब फ्युचरमा हेरौँ न। लु है ओसारौँ है त अब। ओके अलराइट गाइस, ख्या खेलाएरै बाँस यति हो, अरू के नि हो, कसरी लानु। मेरो बाँस पनि निक्ल्यो त, निक्ल्यो। ल thank you. अब जाउँ यहाँबाट हामी पर। ठ्याक्कै पर रोडमा आइपुगेको छौँ हामी। अहिले चाहिँ घरमा पुऱ्याउने 26 तारिक। होइन तपाईँ पनि जानुहुने भने के हो, विचार गर्नुहोस् है अहिले, विचार गर्नुहोस् है साथीभाइसँग घरिघरि यस्तो मौकाहरू पाएको बेलामा। ल सो यता हाम्रो भाइले बाँस लिइसकेको छ, अन्त हाम्रो यता घरको मालिकले पनि बाँस लिइबस्नु भएको छ, हाम्रो रिवाज दिदी।
गाइस थाक्यो गाइस, कति लाग्यो अब।
थाक्यो? ल ल राम्रो राम्रो। गाइस हामीले फर्स्ट ट्रिप चाहिँ लिइसकेको छौँ बाँस। अब सबै ओसारिसकेर मात्रै हामी फेरि यो भिडियोलाई सुरु गरौँ है। यहाँ हाम्रो दाजुहरू सबै रेडी। गाई हो, यो हाम्रो जिल्ला अलिक ओभर स्पिडमा चल्दैछ गाडी, जस्तो हुँदैन पब्लिक एरियामा आएर चाहिँ अलिक बिस्तारै कुदाउनुपर्छ गाडी चाहिँ। भन्नु के छ विनोद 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 औरे औरे आफै बनाउनु आफै ऊ भएको छ नि।
होइन उयसमा गएर माथि
के विनोद तिमीलाई भन्नु के छ? होइन भन न अब यसो
सरम गर्दैछु गाइस।
कस्तो लाग्छ तिमीलाई मेरो भिडियोहरू भन न। ए लु होस्, ठिकै हुनुहुन्छ।
एकदम
तपाईँलाई मतलब के भन्नु चाहनुहुन्छ मेरो यो ब्लग्सको भिडियो तपाईँलाई कस्तो लाग्दैछ?
यो भिडियोलाई सबैजनाले हेरिदिनु, अन्त मेक पास 1K subscriber.
हाम्रो 100 पुगिसकेको छ है, दामी सबैले दामी माया देखाउनु भएको छ हो, दामी सपोर्ट गरिदिनु भएको छ। सो अब तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्दैछ भन्नुहोस् त। हेर्नु हुँदैछ होला नि, तपाईँले पनि हेर्नुपर्छ, तपाईँ पनि आएको छ, हेर्नु कर लाग्यो नि तपाईँ आएपछि त होइन, कर लाग्यो नि, हेर्नु कर लाग्यो।
एकदम डर लाग्यो नि, म सधैँ हेर्दैछु,
त्यही त हामी सबै सधैँ भिडियो चाहिँ हेर्नु हुँदैछ, अब आज झन् कर लाग्यो भिडियो हेर्नु।
सहयोग गर्नु होला अरू साथीभाइहरूले पनि है।
ल त्यही हो त ल।
अनि त्यो एरिया भित्र यसो उकालो नि पहिले पुरा थियो कि जति चाहिँ हो त्योदेखि नि उँभो माथि भित्तामा
यो चाहिँ काम गराइ हुँदैछ हाम्रो नमुको, हाम्रो पनि बनायो नि गाइस।
लाने, तर म
मैले
सो गाइस अहिले भने चाहिँ हामीले काम गरिसकेको छौँ। यता हुनुहुन्छ है मालिक चाहिँ, हामीले काम चाहिँ गरिसकेको छौँ, बल्ल बल्ल बास सारिसकेको छौँ।
केही गरौँ रहेछ गाइस, बास चाहिँ
कस्तो लाग्यो तिमीलाई काम सक्यो? थाक्यो?
थाक्नु के थाक्थ्यो गाइस, नर्मल
सकेन है। ल ल ठिक छ लु। अब काम चाहिँ के छ नि, काम चाहिँ सक्यौँ हामीले।
चुला बनाउनु भन्दैछु गाइस।
चुल्हा मर्नु। ओके
लाख लाख रुपियाँ आउँदै गरेको थियो, त्यो यसले ब्यान गरिदियो भने खतम।
ल है त गाइस, अब भने चाहिँ यहाँ चुल्हा बनिँदैछ।
गर्नु त्यस्तो बन्थ्यो।
सो हाम्रो इन्जिनियरिङ यता हुनुहुन्छ चुल्हा बनाउने, यता रिवाज दिदी। अन्त अहिले लाखौँ गर्ने कुरा नगर, काम गर बरु है। रिवाज दिदीले गर्दैछ काम। यहाँ हाटमा हाट किन दिवस मात्रै दिदीको हो नि त। यहाँ पनि
हाम्रो विनोद दा
तिन चुले बनाउनु भएको।
हुन्छ भाइ, कस्तो मजा आउँदैछ भाइ?
दामी छ, अब के भन्नु, मजा आइरहेको छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
ओके हाल्नु पऱ्यो नि। यो चाहिँ गाइस अब चुला बनाउँदैछ होइन, यहाँ खाना पकाउने चुलाहरू ल यस्तै छ।
मालिक पानी
मालिक अनि यहाँ छ
जति
मालिक चाहिँ पुरा खटेर काम गर्दैछ है।
मालिक खतरा छ हाम्रो तुम्बा। बाहिर पनि भाइ हाम्रो व्यवस्था
अस्ति एकछिन माथि त्यो
माम निकाल्नु। आयुष भाइ त्यो ढुङ्गा उचालेको जस्तो गर।
ल है त गाइस, चुल्हा बनिँदैछ पछाडि आउनु होला, रेकर्डिङलाई काम गर्दैछ भाइले। हेलो माइली आन्टी, के भन्नु चाहनुहुन्छ? तपाईँलाई मेरो ब्लग्सहरू कस्तो लाग्दैछ?
दामी
दामी लाग्छ? हेर्नु हुँदैछ मेरो ब्लग्सहरू?
हेर्दैछु दामी।
हामी चाहिँ यता माइली आन्टीकै छोरीको है बिहा, के भन्छ बिहा सेराङ, ए बिहा सेराङ हो, को लागि चाहिँ हामी डेरा बनाउनलाई काम गर्न आएको। अन्त यता हाम्रो नयाँ दिदी आउनु भएको छ।
हाम्रो नयाँ दिदी
नयाँ दिदी चाहिँ के सेफ हुनुहुँदो रहेछ नि त, यहाँ बनाएको हेर्नुहोस् न अबै। यता दिदीले यता अन्डा बनाउनु हुँदैछ, अन्डा करी।
अन्डा करी चाहिँ
दिदी एकदम मिठो बास्ना आइरहेको छ, दिदी एकदम काम गर्नुभएको छ। दिदी चाहिँ एकदम अब प्रोफेसनल, के भन्नु अब प्रोफेसनल रहेछ नि त दिदी चाहिँ यता। भरे हेर्नु होला। गाइस अहिले भने तपाईँको हाम्रो काम सबै सकिसकेको छ। तपाईँको अब भने चाहिँ हामी भात खाने डाइरेक्ट हो, त्यही हो। सो अब हाम्रो यहाँ भात खानुहुनेहरू निकै हुनुहुन्छ है। भात ओके,
5 केजी होला है, 5 केजी डिक्लेयर।
यहाँ माछा हेर्नु सक्नुहुन्छ। ओहो
यो खाँदा आउँछ नि
क्याटफिस कत्रो छ यो माछा चाहिँ, के हो
यो उयो यसलाई चाहिँ ट्राउट भन्छ होइन,
कन्टेकोतिर ट्राउट चाहिँ
कत्ले माछा भन्छ खास चाहिँ अब अर्कोमा चाहिँ के भन्छ कत्ले माछा मतलब।
ए ल। सो तपाईँको अहिले भने चाहिँ के भन्छ डिनर टाइम। यहाँ हाम्रो भाइले आन्टी दिदीले बनाउनु हुँदैछ खाना। How you are feeling right now? अहिले हाम्रो खाना खानुहुने साथीहरू, अन्त यता दिदीले चाहिँ हाम्रो अन्डा ल्याइदिनु हुँदैछ, एकदम मिठो बनाउनु भएको रहेछ, बास्ना आउँदैछ मिठो।
यो चाहिँ मैले उता जापानबाट लिएको 10 करोडमा।
होइन तपाईँले त होइन, दिदीले लिनुभएको रहेछ, दिदीले एकदम दामी बनाउनु भएको छ है।
यो मैले 10 करोडमा लिएको
10 रुपियाँमा हो।
अस्ट्रिचको अन्डा।
लु है, लु दिनु चाहिँ आयो, शरम नगरिकन।
नहेर्नु।
तपाईँलाई खाना कस्तो लाग्दैछ? मिठो छ? तपाईँलाई आइदियो हो दामी है। ल त्यसो भने दामी छ। अन्डा। ओके अलराइट गाइस, हाम्रो के भन्नु आजको ब्लग यहीँसम्म थियो है, छेउमा आइज। ओके अलराइट गाइस, हाम्रो भिडियो आज यहीँसम्म थियो। तपाईँलाई thanks, तपाईँलाई धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भयो। सो तपाईँहरू नेक्स्ट भिडियोमा भेटौँ होला। सो आजलाई यति नै, धन्यवाद।